सबैजना भित्र आएर बस्नुहोस्, सबैजना भित्र आउनुहोस्, सबैजना बाहिर नबस्नु होला। जब मान्छे उसँग हरेक कुराहरू हुन्छ, समय हुँदैन, धन छ, मन छ, सबैको सहयोग पनि छ, तर मान्छेमा समय हुँदैन नि, त्यो जस्तो विडम्बना कहीँ पनि पर्दैन। जब हामी सँगै एउटा बसमा हिँड्छौँ, बसमा हिँड्दाखेरि बसमा दुईटा सिट हुन्छ, एक्लै छौँ हामी, एउटा सिटमा बसिरहेछौँ। कुनै ठाउँबाट हामी बसेको आडामा एउटा यात्री आइपुगे, ती यात्रीसँग हाम्रो परिचय भयो, सँगै बसे, परिचय भयो, केही कुराकानी गऱ्यौँ र उसको गन्तव्य झर्ने बेला आइसक्यो, उसको गन्तव्य आइसक्यो। उसले त्यत्रो बेर गफ गर्यो र म गएँ नभनिकन गयो भने हामीलाई खल्लो लाग्न सक्छ भने हामीसँग उहाँले भनिसक्नु भएको छ, आज मेरो परिवारमा अलिकति म समस्यामा छु, सानो रोग होइन ठुलो रोग लाग्छ भन्नुभएको छ, पक्कै पनि उहाँ खुसी हुनुहुन्न, तर एउटा छोरीको लागि यहाँसम्म आउनु भएको छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाउँ सबैजनाले। म पनि यस्तै दुःखलाई निहालेर एउटा गीत शब्द कोरेको थिएँ, सुन्ने हो? यो दोहोरी होइन, आधुनिक गीत हो। रामदेवपुरा भन्न आउँदैन है, टुक्का छ, के छ थाहा छ? मैमरी जाउँला तिमी चाहिँ रौली दुनियाँ रुँदैन। बुझ्नु भएको छ शब्द? मैमरी जाउँला तिमी चाहिँ रौली, रौली के दुनियाँ रुँदैन। सकिन्छ आँसु बिर्सन्छौ मलाई सम्झेर पुग्दैन। मैमरी जाउँला तिमी चाहिँ रौली दुनियाँ रुँदैन। मैमरी जाउँला तिमी चाहिँ रौली दुनियाँ रुँदैन। सकिन्छ आँसु बिर्सन्छौ मलाई सम्झेर पुग्दैन। सकिन्छ आँसु बिर्सन्छौ मलाई सम्झेर पुग्दैन। फलामे जन्जिरले, फलामे जन्जिरले बाँधेको जस्तै भएको छ यो मन। उड्न खोज्छु पन्छीसँगै आत्तिन्छु किन मजा। वास्तवमा यो पनि मेरो जिन्दगीको घटनाहरू हुन्। हाँसो र मजा व्यवस्थासँगै बितेको जोबन। विशेष गरी यो बिरामीहरूले, बिरामीहरूको मनमा हुन्छ नि, जस्तै म आज यस्तै बिरामी छु भने हस्पिटलमा अथवा मलाई चाहिँ के थाहा छ भने मलाई के हुन्छ भने म भोलिको दिन देख्न पाउँछु कि पाउँदिनँ, म भोलिको दिन परिवारसँग बस्न पाउँछु कि पाउँदिनँ, आज पाकिरहेको त्यो भाँडामा भोलि मेरो भागको भाग चामल हाल्ने हो कि होइन, यस्ता कुराहरू हुन्छन्, मनमा खेल्छन्। तर उसले चाहिँ हाँसो र मजा व्यवस्थासँगै बितेको जोबन, हाँसो र मजा व्यवस्थासँगै बितेको जोबन, भोलिका दिनमा हुन्छु हुँदैन भएको छु भने स्केल मलाई गाह्रो भयो, अलि इमोसनल बढी नै भइसकेको छु है, चिलिम फर्क्यो मेरो पनि। भनेर रमाइलो गर्नुपर्छ, रुन हुँदैन। सेन्टी गराएँ मैले है, सेन्टी सबैलाई गराएँ, अझै म एकचोटि अझै सेन्टी गराउँछु ल। अर्को कुरा तपाईँलाई थाहा छ, म हेर्दाखेरि कति रसिलो देखिन्छु हो कि होइन? म रसिलो छु कि छैन? यति बोल्छु, यहाँभरि म सबैभन्दा बढी बोल्ने मै होला, किनकि हातमा माइक पनि छ त्यसैले। तर उहाँले भन्नुभयो भने मलाई पनि बिरामी छ। आज म यो कार्यक्रमबाट यो माहौलै त्यस्तो बन्यो, भन्दिनँ भन्दाको कुरा पनि मैले भन्न बाध्य भएँ। म पनि बिरामी छु तपाईँहरूसँग, मेरो पनि ठुलो रोग लागेको छ। मलाई तपाईँलाई थाहा छ ब्रेन ट्युमर भन्ने थाहा छ? को कोलाई थाहा छ? हात उठाउनुहोस्। ब्रेन ट्युमर, ब्रेन ट्युमर भएको छ मलाई। वास्तवमा म यसरी रमाएर हिँड्ने कारण के हो थाहा छ?
डाक्टरले मेरो मिति दिइसक्नु भएको छ, कहिले निधन हुन सक्छ त्यो मलाई डाक्टरले भनिसक्नु भएको छ। तर सिन्टी गराउनु होइन, सिन्टी गराउनु होइन। आफ्नो जिन्दगीको बारेमा कसैले यसरी सिन्टी गराउँछ? कसैले गराउँदैन। ब्रेन ट्युमर भएको छ, मलाई डाक्टरले भनिसक्नु भएको छ, समय दिइसक्नु भएको छ। म कार्यक्रममा हिँड्नु किन त? म त्यो कुराहरू बिर्सिन सकौँ, म ती कुराहरू म संसारमा रहन्न भन्ने कुरा बिर्सेर म जति बाँच्छु रमाएर बाँच्छु भनेर म यहाँसम्म आएको छु। र मैले आज उसलाई राम्रो गराएँ भने, कोही तपाईँहरू जस्ता प्रतियोगीहरूलाई प्रतिभा भएकोलाई अगाडि ल्याउन सक्यो भने म नरहे पनि फलानुको कारणले गर्दा म यहाँसम्म आएको भनेर तपाईँले मनमा राख्नुहुन्छ। म बाँच्न चाहन्छु, धेरै बाँच्न चाहन्छु, तर पनि मलाई दैवले ठगेको छ। म मेरी आमाको काखमा रम्न चाहन्छु अझै, तर पनि मेरी आमाले मलाई सम्झेर रुने दिन आइसकेको छ। म मेरो परिवारसँग बसेर सधैँ मलाई पस्केर खाने थालमा खान चाहन्छु म, तर केही समयको लागि हो। त्यसपछि त्यो थाल टाँसीको कुनै कुनामा सजिनेछ, त्यो थालमा रित्तो हुनेछ र मेरो नाम मात्र लेखिनेछ। न त त्यो थाललाई फाल्न नै सक्छन्, न त त्यो थालमा कसैले पस्केर खान नै सक्छन्। जति दुःख भए पनि मान्छे आफ्नो भाग्य भोग्नु पर्दो रहेछ। तपाईँहरूको पनि कोही आफू आफन्त बिरामी हुनुहोला, यहीँ उपस्थित कसैको आमा अथवा बाबाहरू बिरामी हुनुहोला, त्यही स्थितिमा हुनुहोला। यति हो कि उहाँहरू घरमा बसेर आफैमा पिल्सिनु भएको छ, तर म पिल्सिएको छैन। म तपाईँहरूको माया बटालिरहेको छु, सँगालिरहेको छु। म त छु नि हट्टाकट्टा, मलाई के कमी देख्नुहुन्छ? केही कमी छैन। हातैभरि सुन छ, शरीरमा लाउने कपडाहरू त्यही तरिकाको छ, सबैको हाई भएर हिँडेको छु, सबैको अगाडि नमस्कार खाएर बाँचेको छु। तर पनि केही समयको लागि हो। केही समयपछि सायद स्याङ्जा लोक आइडल उत्पन्न गर्नुमा मेरो हात छ, यहाँसम्म ल्याउनुमा मेरो हात छ। तर यही कार्यक्रम स्याङ्जा लोक आइडल सिजन 2 गर्दाखेरि म तपाईँहरूको सामु हुँदिनँ होला। याद गर्नुहोस्, झुक्किएर पनि तपाईँ त्यो कार्यक्रममा आउनु भने मलाई सम्झिनुहुनेछ। जब बिचमा म अहिले बसेर आउँदाखेरि कतिले मलाई निहाल्नुहुन्थ्यो, त्यतिखेर मेरो अभाव हुनेछ तपाईँहरूलाई। अब भने म कति पनि ढिलो नगरिकन सबैको मर्ने कसैलाई रहर हुँदैन, हो कि होइन? तर नमरेको प्रहार हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, हो कि होइन? अब भने हामी अञ्जलीजीको प्रस्तुति हेर्छौँ। रेडी हुनुहुन्छ अञ्जलीजी? अञ्जलीजीको प्रस्तुति हेर्छौँ हामी। त्यसपछि हामी दुईटा नृत्य हेर्छौँ। अञ्जलीजीले चाहिँ आज गीत गाउनुहुन्छ। अञ्जलीजीको प्रस्तुति हेर्नु भएको छ तपाईँहरूले? हेर्नु भएको छ? मैले हेरेको छैन, त्यही भएर हेर्ने। हेर्नु भएको छैन, अब हेर्नुहुन्छ। के छ, ट्र्याक छैन भने भन्नुहोस् है। ट्र्याक छैन? छ। ओके। किरणजी, तपाईँले पनि आज स्वर सुनाउनुपर्छ। प्रदीप त्रिपाठीज्यू, आज तपाईँको सेन्टी गीत सुनिन्छ एउटा, त्यसपछि डान्स गरिन्छ। डान्स गर्दा सबैजना नाच्नुपर्छ है। हो, यो हो नि त दम, होइन? त्यसपछि सुजिना र अस्मिताको त हामी हेर्नेछौँ। बामरी बामरी झुम्का तलाकी छौरै छेउरामरी है। मलाई फोन हानेर जिस्काउनु त्यो केटी हो, हेर्नु न, हो त, हो त, उता हाँसेको हेर्नु, उतापट्टि फर्केर सेतो छ नि, हो त्यो नाम थाहा छैन तिमीले होइन, पक्का इज्जत गरेर छाडिदिन्छु म आज। राति सुत्नै नदिएर हैरान, ब्लक लिस्टमा राखिदिएको मैले नम्बरै। नाम के रे? हो उहाँ पछ्यौरी ओढेर, पछ्यौरीले बैना अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन, कति राम्रो कानको झुम्का।
निधारमा टिकी छैन